म्युट हानिदिने कि अब के अब है। पोजिटिभ सोच्ने, पोजिटिभहरूलाई चाहिँ राख्नुपर्छ कि, धेरै नेगेटिभ भयो भने राम्रो हुँदैन नि त। मनको बाघले खाओस् नखाओस्, मनको बाघले खाइदिन्छ क्या, त्यस्तो राम्रो होइन क्या। मनको बाघले खानु हुँदैन। है। के कसो, वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाइसक्छ क्या, च्वाट्टै पारिसक्छ। त्यसपछि गलत हुन्छ, गलतले गलत, फेरि गलत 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 गलत, दुनियाँ थरी हुन सक्छ क्या। त्यही भएर मनको बाघले चाहिँ नखाओस् होइन, वनको बाघले खाँदैन होइन। ब्याड कमेन्ट गर्ने चाहिँ फेक आइडीहरू हुन्छन् के होइन, यस्ताहरूलाई चाहिँ ब्लक ढ्याङ यसरी हानिदिनुपर्छ कि है। म त देखिहाल्छु अलिअलि। आज जहाँसम्म छु, मेरो कला पनि छ आफ्नो ठाउँमा छ, तर क्रेडिट सबै एलियाको छ नि त, त्यस 50% छ नि त एलियाको क्रेडिट। मेरो कला पनि छ आफ्नो ठाउँमा छ, जुन ठाउँमा छु म, अनि त्यसको क्रेडिट सधैँ हामीले भुल्नु हुँदैन है, त्यो कुराहरू भुल्नु हुँदैन। यस्ता कुराहरूलाई माइन्डमा राखेर हिँड्नुपर्छ। बाँकी तपाईँहरूले सोचेको कुरा भर्खरै पुरा हुनुपर्छ भन्ने पनि हुँदैन कतिपय कुरा, होइन होइन नि त। त्यो भनेको त जिन्दगीको ठुलो डिसिजन हो नि त। कुराहरू मिल्नुपर्छ, कति कुराहरूसँग बाँधिएको हुन्छ होइन। ढिलो आयो कडा आयो भन्नेतिर लाग्ने पो हो कि है। त्यही भएर एकदम कसैले पनि हतार नगरौँ, नगर्न दिउँ, न प्रेस गरौँ नगरौँ होइन। मनको बाघ खाओस्, वनको बाघले त खानेकुरै भएन होइन है। सहमत हुनुहुन्छ नि यो कुरामा? यस्तो केही मान्नु पर्दैन होइन। बस यही भन्छु म यहाँहरूलाई। सिरियस डिसिजनहरू हुन्छ नि त कहिले कहिले होइन, त्यही माथि ऊ अर्को देशको म अर्को देशको, ऊ अर्को कल्चरको म अर्को कल्चरको, यसो हेर्दाखेरि हुन त यस्ता कुराहरूले त त्यति फरक पर्दैन, माया गर्ने मान्छेलाई त फरक पर्दै पर्दैन होइन। तर पनि उनीहरूलाई समाजमै छ, बाँच्नु त समाजमै पर्छ नि त। र सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने तरिकाहरू पनि त हुन्छ नि त होइन र। सर्प चाहिँ मार्छु लट्ठी भाँची भाँचोस् भन्नेतिर लाग्ने हो भने त्यो अर्कै कुरा छ होइन। तर सर्प मरोस् लौरो पनि नभाँचियोस् भन्नको लागि चाहिँ धेरै कुराहरू सोचेर बुझेर अगाडि बढ्नुपर्ने हुन्छ है। यी कुराहरूलाई याद गर्नुहोस्। म त सधैँ पोजिटिभ छु है, म त नेगेटिभ हुनै सक्दिनँ। म त पोजिटिभ नै हो साथीहरू है। तपाईँले जे भन्नुहोस् है, म त एकदम अलवेज पोजिटिभ हो। म त नेगेटिभ म त हुनै आउँदैन। बाँकी हतार धैर्य गर्नुहोला, पेसेन्स बस्नुहोला, प्रेसर नदिनु होला, पुस नगरिदिनु होला होइन। पोजिटिभ सोचिदिनु होला, माया देखाइदिनु होला, जे भए पनि। कमेन्ट माया हार्टको साइनहरू कुदाइदिनु होला, राम्रो राम्रो पोजिटिभ कुराहरू गरिदिनु होला होइन। यस्तो भयो भने उसलाई पनि वातावरण राम्रो लाग्छ नि त। त्यो भएपछि उसको पनि केही चिजहरू समस्याहरू पो हल हुन्छ कि। अब हामी सबैले राम्रो वातावरण बनाइदिउँ न होइन, हामीले बनाइदिने हो नि त वातावरण होइन र। मानौ भोलि उसलाई अब नेपालमा बस्नु छ भने नेपालीहरूको माया त को त आवश्यक त छ नि त। सबैले अनि हेट कमेन्ट गर्न थाल्यो भने त्यति चित्त त नबुझाउला नि त होइन र।
हामी सानसानो कुरामा शङ्का गरेर उयो गर्न थाल्यो भने त्यो त राम्रो हुँदैन नि त, होइन? त्यही भएर हामीले सकेसम्म जे जस्तो भए पनि जस्तो भए पनि माया देखाइदिउँ है। मेरो मुख हेरेर भए पनि होइन, माया देखाइदिउँ होइन, राम्रो गरिदिउँ, राम्रो कमेन्टहरू गरिदिउँ है। सबैले नेगेटिभ कमेन्ट नगरिदिनु, मोडहरूले पनि उताकोहरूले पनि म्युट गरिदिनु, किनकि उसले पनि यही चिज सहेको छ, गाली गलौज उहिलेदेखि सहँदै आएको छ, धेरै पनि त सहन सक्दैन नि त, ऊ पनि त्यति ठुलो त होइन नि त, होइन? भर्खर वर्ष त भयो, सानी छ नि त है। त्यही भएर हजुरहरूले त्यो कुरा बुझिदिनु होला होइन। बिस्तारै बुझ्दै जान्छ, बिस्तारै सम्झाउँदै जान्छु। भोलि मसँग भयो भने म पनि धेरै कुरा सम्झाउँछु होइन। प्लिज तपाईँहरू चाहिँ नेगेटिभ नबनिदिनु होला, राम्रो माया गरिदिनु होला, माया देखाउनु होला सधैँभरि, त्यही भन्छु। उसलाई माया देखाउनु भनेको मलाई माया देखाउनु नै हो के। बरु मलाई माया गर्नु, मलाई एकदम तपाईँहरूले माया देखाउनुहुन्छ भने उता देखाउनुहोस्, उता देखाउनु भयो भने म खुसी हुन्छु क्या, बस यही हो। उता राम्रो गरिदिनु भयो भने म एकदम खुसी छु क्या यही कुरामा है। सधैँभरि माया देखाइदिनु, उसले जे जस्तो भने पनि जे जस्तो गरे पनि के है, हुन्छ नि, बच्चै छ, म सम्झाइहाल्छु नि बिस्तारै हरेक कुराहरूमा। ऊ गलत छ भने त होइन, बिस्तारै बिस्तारै भइहाल्छ नि। मान्छेको सबैको आफआफ्नो एक किसिमको नेचर हुन्छ क्या, र नेचर हमेसा परिवर्तन हुन्छ नि त होइन। त्यही भएर उसलाई गलत चाहिँ नठानिहाल्नु। मनको एकदम राम्रो छ, एकदमै राम्रो छ, मनको सफा छ होइन, अनि अलिकति रिसा चाहिँ छ होइन। भएर तपाईँहरूले नेगेटिभ नसोचिदिनु होला है है। बाँकी बिस्तारै राम्रो भइहाल्छ नि है। रिस चाहिँ एकदम चाँडो उठ्छ अनि एकदम चाँडो फकिन्छ पनि। अनि रिस उठेको बेलामा माइन्ड गर्नु हुँदैन, जे नि बोल्छ रिस उठेको बेलामा होइन, माइन्ड गर्नु हुँदैन कि हामीले है। जस्तै बच्चाहरूले हुन्छ नि, प्याट प्याट कहिले टोकिदिन्छ, कहिले कलमले नाकमा घोचिदिन्छ, बच्चालाई पिटेर भयो त होइन, भएन नि त। यसले मलाई नाकमा घोच्यो, अब म यसलाई एक थप्पड लगाउँछु भनेर भयो त बच्चालाई, अब त्यस्तो होइन नि त। जे होस्, अब बच्चा भन्नाले बच्चा होइन, तर जे होस् हामी सबैको एउटा माया गर्ने, हामी सबैले माया गर्ने एउटा छोरी भनेर चाहिँ नि तपाईँहरूले चाहिँ त्यसलाई स्वीकार दिनुहोला है है। नेगेटिभ नहुनुहोला। जबसम्म म नेगेटिभ हुँदिनँ तबसम्म तपाईँहरू चाहिँ नेगेटिभ नभइदिनु होला। जुन दिनसम्म म नेगेटिभ हुँदैन तबसम्म तपाईँहरू नेगेटिभ चाहिँ नभइदिनु होला। बाँकी कुरा होइन, तपाईँहरू नेगेटिभ भए पनि हामी दुईजना पोजिटिभ छ भने त त्यसको त केही अर्थ रहेन नि त, होइन र? होइन, तपाईँहरूले चाहिँ यो भन्ने त्यो भन्ने यो भन्ने त्यो भन्ने भयो अरे मानौँ, तर हामी दुईजना चाहिँ राम्रै छ, भित्रभित्र बोलिरहन्छौँ होइन, कुरा गरिरहन्छौँ, सधैँभरि राम्रो भइरहन्छ हाम्रो।
अनि त्यो कुरा गरेर भयो त भएन नि त, होइन? कुराको गहिराई र अनुमान लगाउने मान्छे कहिले पनि हनुमान बन्न सक्दैन भन्छन् है। अनुमान लगाउने बानी छ नि जुन, त्यसले चाहिँ बिगार्छ क्या मान्छेलाई। अनुमान के, अनुमान अनुमान हुन्छ नि त, अनुमान लगाउने होइन क्या। कुनै पनि चिज बिना सबुत प्रमाण थाहा भएन भने त्यसलाई स्वीकार नै हुँदैन क्या। यदि तपाईसँग सबुत प्रमाण अगर केही चिजको छ भने मात्र त्यसलाई विश्वास गर्नु, सुनेको कुरामा कहिले पनि विश्वास नगर्नु। देखेको पनि कुनै चिज सही, हामीले सही दृष्टिले देखेको हुन्छ होइन, तर त्यहाँ गलत भइरहेको पनि हुन्छ, तर गलत दृष्टिले देखिरहेको हुन्छ तर त्यहाँ सही पनि भइरहेको हुन्छ क्या है। यी कुराहरू याद राख्नु क्या, देखेको सुनेको कुराहरू केही प्रुफ प्रमाण नभएसम्म झ्याप्पै बोलिहाल्नु हुँदैन हजुर है। हजुरहरूलाई मायाले भनेको, अब के गर्नु, भन्नु परिहाल्यो है, होइन? के अरे, जबसम्म दियो निप्दैन तबसम्म उज्यालो भइरहन्छ क्या साथीहरू, होइन? अहिले त दियो निभ्या छैन नि त, निभ्न त दिया छैन नि त, तेल त हालिरहेको छ नि दियोमा, हाउरी पनि आइरहेछ, निभाउन पनि खोजिरहेछ, तर दियो निभ्न दिया छैन नि त। दियो निभेपछि त अब निभ्यो निभ्यो नि होइन, त्यसपछि त अन्धकारको आश नगरे पनि भयो, तर निभ्या त छैन नि। अनि दियो ननिभ्दै निभेको कुरा गर्न थाल्यो भने त्यो त राम्रो भएन नि त। फेरि कुरो यस्तो हो, बुझ्नुहोस् मैले के भन्न खोजेको कुरा अलिक घुमाउरो छ, यसलाई बुझिहाल्नुहोस्। सायद बुद्धिजीवी मान्छेले बुझिहाल्नु भयो होला।